नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम सुशासन सवालमा हामीले विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज पनि हामीले विभिन्न सामग्रीहरू तपाईँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यहाँहरूको बीचमा आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राख्नुभएको विचार र त्यहाँ भएको छलफल कार्यक्रमको सामग्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आयोगलाई संविधानले दिएका जिम्मेवारी र दायित्वहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै आयोग अगाडि बढिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको छलफल कार्यक्रममा बोल्नुहुँदै उहाँले संविधानले प्रदत्त गरेका आफ्ना जिम्मेवारी, दायित्व र अधिकारहरूलाई आयोगले पूर्ण रूपमा कार्यान्वयन गर्दै अगाडि बढिरहेको स्पष्ट पार्नु भएको हो। उहाँले आयोगमा उजुरी बढ्दैमा र आयोगमा उजुरी पर्दैमा विधिसम्मत काम गर्नेहरू डराउन नपर्ने बताउनु भएको छ। कहिलेकाहीँ व्यक्तिगत रिसिभीका कारण पनि उजुरी हाल्ने क्रम रहेको स्मरण गर्दै नीति, विधि, पद्धति र कानुन सम्मत रूपमा काम भएको अवस्थामा उजुरी पर्दैमा कारबाही नहुने स्पष्ट पार्नु भएको हो।
त्यो उजुरीको भोल्युम अनुसारको चाहिँ मुद्दा जाओस् भन्ने चाहना देखिन्छ, जनताको चाहना। यसो हेर्दा चाहिँ उजुरी 36,000 पर्छ, 35,000 पर्छ, मुद्दा 200 पनि लाँदैन, के हो यो भने बाहिर चाहिँ त्यो खालको छ कि। तर त्यो होइन, उजुरी भनेको त कैफियत छ, त्यहाँ कोही तपाईँको चाहिँ प्रक्रिया नमिलेको होला, कसैले चाहिँ तपाईँको मिचेको होला, त्यहाँ खाएकै मासेकै भन्ने चाहिँ हुँदैन, त करेक्सन गर्नुपर्ने पाटोहरू हुन्छन्। त्यसले गर्दा हेर्दाखेरि त्यो ठुलो देखिए पनि त्यो चाहिँ नि मुद्दा चाहिँ जाँदैन। अब हजुरले यसमा चाहिँ कम्पेयर गर्ने हो भनेदेखि इन्डियाको चाहिँ जुन सिबिआई छ, उनीहरूकामा उजुरी भनेको 100-150वटा उजुरी पर्दा रहेछन्, मुद्दा लाने भनेको उसले 6वटा 7वटा बढी लगेको उजुरी। अब त्यही चाहिँ नि त्यत्रो कन्ट्रीमा भनौँ न, भनेपछि हामीले त 150 200 मुद्दा लानु त्यो त धेरै मुद्दा लगिरहेको छौँ कि, त्यो मुद्दा लान नपाए हुन्थ्यो भन्ने हामीलाई पनि चाहना त। त्यसले गर्दाखेरि यो जुन उजुरीको भोल्युम धेरै आयो ठुलो, तर मुद्दा गएन भन्ने जुन खालको एउटा जनतामा चाहिँ के भने यत्रो उजुरी आउँछ, अख्तियारले के गर्छ, ए मिलिजुली गरेर चाहिँ त्यसै तामिल लगेको हो कि भन्ने त्यो सोच चाहिँ नै रहेको छ। तर होइन, त्यो करेक्सन धेरै करेक्सन भएको छन् हाम्रोमा, धेरै जसो चाहिँ अब सानोतिनो होला 25,000 50,000 2 लाख 1 लाख हो भने त्यो चाहिँ उसले राजस्वमा जम्मा गरेर ल्याउँछ भने छोडिदिन्छौँ हामी, त्यसलाई किन हामीले उ गर्ने? यो कारणले गर्दाखेरि पनि यो खालको चाहिँ नै अवस्था हजुरहरूलाई मैले जानकारी गराएको। अब अर्को चाहिँ अब यहीँ मैले सम्झिँदैकै हिसाबमा भन्दै जान्छु, बेनामे उजुरीको जुन सन्दर्भ छ, बेनामे उजुरीको सन्दर्भलाई हेर्ने हो भने बेनामे उजुरी नलिने हो भने यो आयोगको आवश्यकता पनि रहँदैन होला भन्ने हामीलाई लाग्छ। किनभने बेनामे उजुरी कसको बारेमा आउने हो? जो अधिकार प्राप्त व्यक्ति छ, जसले अब त्यो भनौँ काम कारवाही गर्न सक्ने हैसियतको छ, अथोरिटी प्रयोग गर्छ। जस्तै होला आइजीको उजुरी आयो, पुलिसको डिएसपीको अथवा इन्चार्जको उजुरी आयो भने त्यो उजुरी हाल्ने व्यक्तिलाई नाम हालेर दियो भने त्यो छोड्ला? अथवा चाहिँ अन्य कुनै चाहिँ भनौँ मन्त्रीको विरुद्ध उजुरी आएर व्यक्तिको नाउँ राखिदियो भने मन्त्रीले ती कतिजना मान्छे लाएर त्यो मान्छेलाई चाहिँ बाँकी राख्ला? बेनामे उजुरीमा त यहाँ अक्षर कता हो चिनिन्छ कि कसको हो यो, कसले हालेछ भन्दै खोज्दै हिँड्नेछन् हाम्रो यो समाज। भनेपछि अब बेनामे उजुरीलाई हामीले यो अवस्थामा बेनामे उजुरी लिएनौँ भने कुनै पनि प्रकारको कसैले उजुरी हाल्नेवाला छैन। उजुरी हाल्ने दुई चारजना व्यक्तिहरू जुन पेसेवारै हुनुहुन्छ त्यस्तै व्यक्तिले मात्रै हाल्नुहुन्छ कि, जो तथ्यहीन र आधारहीन छ, जसले बदनाम गर्न चाहिँ चाहन्छ त्यस्तो मात्रै हो। त्यसैले बेनामे उजुरीमा हामीले एकदम क्लियर हुनुपर्छ। यो बेनामे उजुरी चाहिँ हाम्रो जस्तो देशमा जुन समाज छ, जुन बनोट छ, यो समाजको बनोट, हाम्रो इमान्दारिता, हाम्रो चाहिँ जुन सबै समाजमै त्यस्तो भइसकेको छ, यस्तो अवस्थामा यो चाहिँ हामी त्यो अवस्थामा पुगेका छैनौँ कि।
भ्रष्टाचारको प्रवृत्ति बदलिँदै गएको अवस्थामा आयोगले आफ्नो छानबिनको दायरालाई पनि बढाउँदै लैजाने उहाँले बताउनुभयो।
प्रमुख आयुक्त राईले भ्रष्टाचारको अन्तर्राष्ट्रियकरण भइसकेको अवस्थामा अब यसको नियन्त्रण थप चुनौतीपूर्ण बन्दै गएको बताउँदै आयोग सोही अनुरूप अगाडि बढ्न खोजिरहेको समेत स्पष्ट पार्नुभयो।
सुशासन कायम त गर्नुपर्छ चाहिँ भनिरहेकै अवस्था हो। त्यसले गर्दा हेर्दाखेरि के देखिन्छ भने ठुल्ठुला केसहरू चाहिँ लगेन। यहाँ कुरा आयो ठुला माछा साना माछा, यो अगाडिदेखि नै चलेको, यो 5-10 वर्षै भयो होला, कन्टिन्यू चलिरहेकै अवस्था हो। तर कस्तोलाई ठुला माछा भन्ने, कस्तोलाई साना माछा भन्ने कि हामीलाई त जहाँसम्म लाग्छ हामीले त दिग्गज ठुल्ठुला जुन नेक्सस भएका मान्छेहरू लग्यौँ जस्तो लाग्छ। जुन सूचना प्रविधिको सेक्टरमा त हामीले काया पलटै गरिदियौँ भ्रष्टाचारको उसमा चाहिँ नेक्सस के रहेछ भन्ने कुरो। तर के छ भने त्यो मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेले हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन। फेरि प्रमाणसहित उहाँहरूले चाहिँ यो मान्छेबाट यसरी परिचालन भएको, मैले यसरी दिएको, म मात्रै चाहिँ कहाँ फस्छु, ऊ पनि हो भनेर चाहिँ प्रमाणसहित आउनु पर्यो नि त। तर उहाँहरू कोही नामसम्म लिन चाहनुहुन्न कि, कोही पनि बोल्नै चाहनुहुन्न। भनेपछि बरु म सबै बेहोर्छु आफै, मैले गरेको भनेपछि त अब कसको के लाग्छ, त्योभन्दा माथि त जान सकिँदै सकिएन। त्यसैले गर्दाखेरि तर त्यो पनि ठुलै नेक्सस हो, किनभने हामीले त्यो भ्रष्टाचारको जरो चाहिँ अन्तर्राष्ट्रियकरण भएछ भनेर चाहिँ त्यहीँबाट चाहिँ हामीले पत्ता लगाएको विकल्प पौडेल र सुनिल पौडेलको जुन केसमा हो त्यसमा भएको अन्तर्राष्ट्रियकरण चाहिँ त्यहीँ भएको। यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ नै अन्तर्राष्ट्रियकरण भएको छ कि।
प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने कार्य कुनै एक संस्था वा व्यक्तिले चाहँदैमा सम्भव नहुने बताउनु भएको छ। उहाँले अहिले सुशासन स्थापित गर्न तिनै तहका सरकार जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो।
सुशासन कायम गर्ने भनेको सरकारले हो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उहाँहरूले सुशासन कायम गर्नु पर्यो। हजुरहरूले संसदले ऐन बनाइदिनुहुन्छ, कानुन बनाइदिनुहुन्छ, प्रदेशको पनि प्रदेश सरकारले बनाउँछ, स्थानीयको स्थानीय नगरसभा कसले बनाउँछ, सरकारले बनाउँछ। कानुन बनाएको छ, कानुन हेर्दाखेरि एकदम सुनौलो छ, राम्रो छ, तर कानुनको परिपालना नै गर्दैनन्। त्यसैले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त यस्तो अवस्थामा मात्रै गर्ने हो कि जुन अवस्थामा अन्तिम अवस्थामा मात्रै यो प्रयोग गर्ने हो नि त अस्त्र त। तर यहाँ चाहिँ सबैलाई के लागेको छ भनेदेखि जम्मै त्यो भ्रष्टाचार गरे जति चाहिँ अरू भ्रष्टाचार गरे जाने, गर्दै जाने, त्यो गरे जति अख्तियारले हेरिदियोस् भन्ने चाहिँ जनताको पनि आकाङ्क्षा रह्यो कि त्यो त होइन कि। सरकार आफैले कन्ट्रोल गर्ने हो, सरकार आफैले चाहिँ नि त्यसलाई नियन्त्रण गर्ने हो। अब यसमा नियमन गर्ने निकाय पनि थुप्रै छन्, धितोपत्र बोर्ड, बिमा प्राधिकरण, अर्को राष्ट्र ब्याङ्क जस्ता निकायहरू, यस्ता राष्ट्रिय सतर्कता केन्द्र थुप्रै छन् नि त। उहाँहरूले पनि नियमन त आफ्नो निकायमा गर्नु पर्यो नि। तर नियमन गर्ने निकायहरूले त्यो नियमन नगर्दाखेरि त्यहाँ पनि अर्को फेरि आएको छ, भ्रष्टाचार बढ्दो छ। यो बढ्नुमा चाहिँ नि मैले देखेको हामीले यो होल समाजको बनोटै चाहिँ नि तपाईँको यस्तो बनाइसक्यौँ कि दिमागमा जहाँ पनि भ्रष्टाचार हुने त हो नि, यो त भ्रष्टाचार हुने त हो नि, के हुन्छ र त्यो त्यसले के गरेछ र त्यतिले गरेछ के, त्यो यस्तो खालको के इजिली हामीले चाहिँ सोसियल चाहिँ नि रिकग्नेसन दियौँ कि भ्रष्टाचारलाई दिइरहेका छौँ। यसले गर्दाखेरि पनि यो चाहिँ नि बढेको भन्ने चाहिँ मलाई लाग्छ, बढिरहेको छ। यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्छ। तपाईँ हामीले चाहिँ नि सरकारलाई नै सचेत गराउनु पर्ने चाहिँ नि हुन्छ। अब हामीले पटक पटक वर्षै पछि यो सुझावहरू चाहिँ दिइरहेकै छौँ। सुझाव दिएर हामीले अनुगमन पनि गर्छौँ, तपाईँहरूले चाहिँ कति यो प्रगति गर्नुभयो, के के चाहिँ काम कार्यान्वयन गर्नुभयो भनेर हामीले भनिरहेकै हुन्छौँ। उहाँहरूले चाहिँ एकदम रिटर्नमा चाहिँ अत्यन्त राम्रो फुलबोटा भरेर आएकै पनि छ, एकदम यति पर्सेन्ट चाहिँ हाम्रो चाहिँ कार्यान्वयन भयो भन्ने पनि आएको अवस्था पनि छ। तर केही सुधार पनि भएको छ, नभएको होइन, सुधार नभएको होइन, धेरै धेरै सुधार भएको छ।
दर्शकवृन्द, यो छलफलको सामग्रीपछि अब फेरि तपाईँहरूको बिचमा हामी अर्को सामग्री प्रस्तुत गर्न गइरहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक जिम्मेवारी र दायित्व अनुसार कार्य सम्पादन गर्दै अगाडि बढिरहेको छ। यसैगरी आयोगले भ्रष्टाचार नियन्त्रणका लागि र सुशासन प्रवर्धनका लागि विभिन्न ढङ्गले आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा केही त्यस्ता रणनीतिक योजनाहरू पनि निर्माण गरेर अगाडि बढिरहेको छ। पछिल्लो समय निर्माण गरिएको रणनीतिक योजना अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नका लागि र आम नागरिकमा सचेतना अभिवृद्धि गर्दै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको साझा प्रतिबद्धता जनाउनका लागि पनि सहयोग पुगोस् भन्ने ध्येयका साथ आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आगामी रणनीति र कार्य सम्पादन कसरी अझै प्रभावकारी बनाउने भन्ने सन्दर्भमा आयोगका सचिव नारायण प्रसाद शर्मा दुवाडीसँग हामीले कुराकानी गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव नारायण प्रसाद शर्मा दुवाडीले आयोग आफ्नो संवैधानिक जिम्मेवारी र दायित्व अनुसार कार्य सम्पादन गर्दै अगाडि बढेको बताउनु भएको छ। उहाँले विकासका प्रतिफल र सार्वजनिक सेवामा जनताको सन्तुष्टिको विषयलाई केन्द्रमा राखेर काम गरिरहेको समेत बताउनुभयो। आयोगले उजुरी परेका हरेक विषयलाई विभिन्न चरणमा छानबिन गर्दै वास्तविकताको नजिक पुग्ने कार्य गर्दै आएको सचिव दुवाडीको भनाइरहेको छ। उहाँले जोखिमका क्षेत्रहरू पहिचान गरेर आयोगले कार्य सम्पादन गर्दै आएको समेत स्पष्ट पार्नु भएको छ। आयोगले भ्रष्टाचारका विषयमा देखिएका नवीनतम प्रवृत्तिहरूलाई हेरेर सूचना प्रविधिको प्रयोगलाई जोड दिँदै आएको सचिव दुवाडीले बताउनुभयो। उजुरीको स्क्रिनिङमा समेत सूचना प्रविधिको प्रयोगलाई बढाउँदै जाने उहाँले बताउनु भएको छ।
निश्चय नै हाम्रो जस्तो देशमा जहाँ चाहिँ सुशासनको एकदमै बढी डिमान्ड छ, जहाँ चाहिँ हामीले सुशासन प्रवर्धन चाहिँ अपरिहार्य छ, जहाँ भ्रष्टाचार नियन्त्रण नगरिकन विकासका प्रतिफलहरू चाहिँ नि सोचे जसरी जनतामा पुग्न सक्दैन भन्ने जुन अवस्था छ, त्यो अवस्थामा चाहिँ भ्रष्टाचार नियन्त्रणप्रतिको जनचासो बढ्नु, व्यापक हुनु एकदमै स्वाभाविक छ भन्ने लाग्छ हामीलाई। त्यस कारणले गर्दाखेरि नै आयोगले चाहिँ भ्रष्टाचार मुक्त र सदाचारयुक्त सार्वजनिक क्षेत्रको निर्माण गर्नुपर्छ भन्ने दूरदृष्टिका साथ आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाइरहेको छ। त्यति मात्र नभएर उसले आफ्नो मिसनलाई नै केमा कहाँ लगेर मिसन तय गरेको छ त भन्दाखेरि विकासका प्रतिफल र सार्वजनिक सेवामा जनताको सन्तुष्टि अभिवृद्धि हुने गरेर भ्रष्टाचार न्यूनीकरण गर्नुपर्यो। भ्रष्टाचार न्यूनीकरणको अभिष्ट चाहिँ के हुनुपर्यो त भन्दाखेरि विकासका प्रतिफल र सार्वजनिक सेवामा जनताको जनसन्तुष्टि चाहिँ नि सुनिश्चित हुनुपर्यो भन्ने हिसाबबाट यो ब्रोडर मिसनमा बसेर आयोगले आफ्ना रणनीतिहरू, आफ्ना नीति कार्यक्रमहरू चाहिँ अहिले कार्यान्वयन गरिरहेको अवस्था चाहिँ छ। अब यसमा हामी कसरी एउटा नयाँ ढङ्गबाट अथवा चाहिँ नि फरक ढङ्गबाट अथवा चाहिँ नि सुधारात्मक ढङ्गबाट कसरी अगाडि बढ्ने भन्ने जुन सन्दर्भ छ, आयोगलाई मैले पनि भने आयोगको क्लियर म्यान्डेट छ, संवैधानिक र कानुनी म्यान्डेट, त्यही भित्र बसेर आयोगले काम गर्ने हो र त्यो म्यान्डेटलाई परिपूर्ति गर्नको लागि या सब त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ आयोगले जो उजुरीहरू लिन्छन्, विभिन्न माध्यमबाट उजुरीहरू भ्रष्टाचार जन्य कसुरहरू भएको या हुन सक्ने खालका क्रियाकलापहरूलाई जनस्तरबाट हामीलाई विभिन्न माध्यमबाट उजुरीहरू प्राप्त हुन्छन् र त्यही उजुरीहरूलाई हामीले डिफ्रेन्ट विभिन्न चरणहरू पार गरेर त्यसलाई प्रोसेसिङ गरेर भ्रष्टाचारका कसुरको अनुसन्धानका कामहरू हामी गर्दै आइरहेका छौँ। उजुरी नै हाम्रो चाहिँ मुख्य स्रोतको रूपमा अहिले विगतदेखि नै हामी काम गर्दै आइरहेका छौँ भने अब अहिले अलिकति पहिलादेखि नै अनुभूति भएको र हामीले अलिकति हेर्नुपर्ने भनेर पहिचान गरेको अर्को विषय के छ भन्दा उजुरी त भयो र अर्को चाहिँ जोखिमका क्षेत्रहरू कहाँ कहाँ छन् त भनेर एउटा प्रोएक्टिभ मेजर पनि आयोगले लिनुपर्छ। जहाँ चाहिँ भ्रष्टाचारका ग्रे एरियाहरू भनौँ अथवा भ्रष्टाचारजन्य कसुर हुन सक्ने सम्भावित क्षेत्रहरू तर त्यहाँबाट उजुरी नआएको पनि हुनसक्छ, त्यस्ता एरियाहरूमा पनि हामीले चाहिँ नि सूचना सङ्कलन गरेर हाम्रो आफ्नो चाहिँ नि संस्थागत क्षमता, इन्टेलिजेन्स, सुराकी विभिन्न माध्यमहरूबाट चाहिँ तथ्य र सूचनाहरू सङ्कलन गरेर त्यस्ता क्षेत्रहरूमा पनि हामीले चाहिँ भ्रष्टाचारका अनुसन्धानहरूलाई केन्द्रित गर्नुपर्छ भन्ने हिसाबबाट अहिले आयोग चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। उजुरीका साथसाथै अहिले हाम्रो चाहिँ फोकस चाहिँ जोखिमका क्षेत्रहरू, भ्रष्टाचारजन्य क्रियाकलापका लागि उच्च जोखिममा रहेका क्षेत्रहरूमा पनि केन्द्रित भएर आयोगले आफ्नो कामहरू अगाडि बढिरहेको सन्दर्भ एकातिर त्यो छ भने अर्कोतर्फ चाहिँ आयोगले भ्रष्टाचारका एउटा नवीन प्रवृत्तिहरू, भ्रष्टाचार गर्ने, भ्रष्टाचारका कसुरको गर्ने तरिकामा पनि र गैर कानुनी आर्जन गरेर सम्पत्ति लुकाउने लगायतका कुराहरूमा पनि र प्रमाण लुकाउने नष्ट गर्ने हिसाबले पनि विभिन्न नयाँ नयाँ ट्रेन्डहरू, नयाँ नयाँ तरिकाहरू चाहिँ अहिले अपनाइएको चाहिँ पाइन्छ। हो, त्यसलाई पनि चिर्नको लागि अहिले हामीले सूचना प्रविधिको व्यापक प्रयोग गर्ने कुराहरू चाहिँ ल्याएका छौँ भनेदेखि हामीले प्रमाणहरूलाई अनुसन्धानको क्रममा सङ्कलन गरेका प्रमाणहरूको प्रशोधन गर्ने कामहरूलाई पनि हामीले प्रविधिमा आधारित बनाएर अगाडि बढाइरहेको अवस्था चाहिँ छ।
उजुरी परेपछि कारवाही गर्ने भन्दा पनि विकास निर्माण र सेवा प्रवाहमा हुने सुरुवात बिन्दुमै भ्रष्टाचार नहोस् भन्ने कुरामा आयोग सचेत रहेको उहाँले बताउनुभयो। सोही अनुरूप आफूहरूले प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको समेत सचिव दवाडीले स्पष्ट पार्नुभयो।
रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस भन्ने जुन चाहिँ हामीले पहिलेदेखि भन्दै आएको, पढ्दै आएको विषय हो, यो यहाँ पनि लागू हुन्छ। जहाँ कानुन छ, नीति छ, रिसोर्स छ, जसले त्यो रिसोर्सको परिचालन गर्ने हो, जसले कानुनको कार्यान्वयन गरेर सार्वजनिक सेवा प्रवाह गर्ने हो, विकास निर्माणको काम गर्ने हो, तत्तत् निकायहरूमा पनि भ्रष्टाचार हुन सक्ने सम्भावित क्रियाकलापहरूलाई मध्यनजर गरिकन रोकथाममूलक एउटा पहलहरू चाहिँ त्यहाँबाट लिन जरुरी छ भन्ने आयोगको मान्यता हो। आयोग यसमा मार्गदर्शक मात्र बन्न सक्छ। आयोगले एउटा साङ्केतिक हिसाबबाट, एउटा चाहिँ एउटा समन्वय गर्ने हिसाबबाट चाहिँ सरकारलाई भन्न सक्छ। आयोग पुरै चाहिँ प्रिभेन्सन र प्रमोसनमा आयोगले धेरै सबै ठाउँमा सबै तहहरूमा पुग्न आयोगको संस्थागत क्षमताले पनि र आयोगको कोर म्यान्डेटले पनि दिँदैन। त्यस कारणले गर्दा यो भूमिका चाहिँ हामीले के भन्दै आएका छौँ भन्दाखेरि सरकारी निकायहरू जसले चाहिँ स्रोत साधन परिचालन गर्नुहुन्छ, जसले कानुन कार्यान्वयन गर्ने, जसलाई कानुनी दायित्व छ, उहाँहरूले तत्तत् निकायबाट चाहिँ मुहानमै भ्रष्टाचार हुन नदिने गरेर चाहिँ प्रिभेन्टिभ कामहरू गर्नुहोस्। त्यसको लागि आयोग चाहिँ समन्वय गर्नको लागि, आयोगले सहजीकरण गर्नको लागि सदैव तयार छ र आयोगले पनि विभिन्न जिल्ला, स्थानीय तहहरूमा, प्रदेशहरूमा एउटा साङ्केतिक रूपमा कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले उहाँहरूलाई भन्दै आएका पनि छौँ कि यस्ता यस्ता विषयहरू चाहिँ भ्रष्टाचारजन्य कसुरहरू यी हुन्, भ्रष्टाचार निवारण सम्बन्धी कानुनले यी कुराहरू भनेका छन्, यी कुराहरूमा तपाईँहरू बेलैदेखि चनाखो हुनुहोस्। आयोगको उद्देश्य चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने हो। आयोगको उद्देश्य चाहिँ भ्रष्टाचारका धेरैभन्दा धेरै मुद्दा जाओस् भन्ने होइन, भ्रष्टाचारै नहोस्। आयोगले धेरै अनुसन्धान गरेर धेरै भ्रष्टाचारका घटनाहरू उजागरै गर्न नपरोस्, त्यो मुहानमै भ्रष्टाचार चाहिँ नियन्त्रित होस् भन्ने आयोगको एउटा मुख्य एउटा चाहिँ म्यान्डेट पनि र लक्ष्य पनि भएको कारणले गर्दाखेरि चाहिँ प्रिभेन्सन र प्रमोसनमा चाहिँ मिडिया, नागरिक समाज, सम्बन्धित निकायहरू सबैको चाहिँ एउटा साझा पहल र प्रयास भएन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले मात्रै भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन। त्यसैले गर्दा हामी सबैले यो विषयलाई चाहिँ अति गम्भीरताका साथ, यो सबैको साझा काम हो, सुशासन प्रवर्धन गर्ने काम चाहिँ साझा दायित्व हो भन्ने हिसाबबाट बुझ्न जरुरी छ भन्ने लाग्छ।
दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गर्ने नयाँ अभ्यास र प्रयासहरूका बारेमा सचिव नारायण प्रसाद शर्मा दुवाडीसँग गरिएको कुराकानीपछि अब आयोगको यो आर्थिक वर्षको समीक्षा सामग्री तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। समीक्षा सामग्रीमा विशेष गरी आयोगले यो आर्थिक वर्षमा कति उजुरी लियो र उजुरी सँगसँगै विस्तृत छानबिन कति भए र विस्तृत छानबिन सँगसँगै विशेष अदालतमा आरोपपत्र कति दायर भए र यसको समग्र अवस्था के छ त, आयोगको कार्य सम्पादनको अवस्था भनेर हामी एउटा सामग्री तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलसँग कुराकानी गरेका छौँ यो सन्दर्भमा। अब प्रस्तुत छ सोही सामग्री। यस आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 34,446वटा उजुरी परेका छन्। आयोगको आर्थिक वर्ष 2081-82 को असार 13 गतेसम्मको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षका 8,426 र यस आर्थिक वर्षको 26,021वटा उजुरी गरी 34,446वटा उजुरी परेको आयोगका प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभयो। आयोगले यस आर्थिक वर्षमा 25,700 उजुरी फर्स्यौट गरेको छ। 801वटा उजुरीमा विस्तृत अनुसन्धान गरेको आयोगले 14,517 उजुरी तामेलीमा राखेको छ।
आर्थिक वर्ष 2081-82 को असार 13 गतेसम्म आयोगले 128वटा आरोपपत्र विशेष अदालतमा दायर गरेको छ भने 142 पुनरावेदन गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष गरेर संवैधानिक प्रावधान अनुसार उजुरीहरू प्राप्त गर्ने, उजुरीको अनुसन्धान गर्ने र उजुरीको फर्छौट गर्ने र अनुसन्धान क्रममा कैफियत देखेका उजुरीहरूलाई विशेष अदालतमा आरोपपत्रको अभियोजन गर्ने समग्र कार्यहरू गर्दछ। यस क्रममा चालु आर्थिक वर्ष 2082 असार 13 गतेसम्म चाहिँ आयोगले 34,446 उजुरी प्राप्त गरेको छ भने त्यसमा हामीले 25,700 उजुरी फर्छौट गरिसकेका छौँ र यसको कुल प्रतिशत 74.61% रहेको छ। अब यो उजुरी फर्छौटको क्रममा हाम्रा आयोगका 8वटै कार्यालयहरू यो उजुरी फर्छौटमा सक्रिय भएर काम गरिरहेको अवस्था छ। यसरी हेर्दा प्रारम्भिक उजुरीतर्फ हामीले हालसम्म फर्छौट गरेको उजुरी 14,900 चान्चुन 900 हुन आउँछ भने विस्तृत अनुसन्धानतर्फ प्रारम्भिकबाट थप कैफियत देखाएका उजुरीहरू थप अनुसन्धान गर्नुपर्ने उजुरीहरूलाई हामीले विस्तृत अनुसन्धान गर्ने गर्छौँ। त्यसमा 3470 उजुरीहरू अनुसन्धानमा रहेका छन् भने 886 उजुरी फर्छौट भएको छ र 2584 उजुरी बाँकी रहेका छन्। यसरी हेर्दा विस्तृत अनुसन्धानबाट अभियोजन गर्न कैफियत देखेका र मुद्दाको रूपमा हामीले चाहिँ घुस रिस्वत, गैर कानुनी लाभानी, नक्कली शैक्षिक प्रमाणपत्र, सार्वजनिक सम्पत्ति हनी नोक्सानी, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी विषयहरूमा थप अनुसन्धान गरी चाहिँ अभियोजन गरी विशेष अदालतमा आरोपपत्र दायर गरेका मुद्दाको सङ्ख्या चाहिँ 128 हालसम्म रहेको छ र यसमा प्रतिवादी सङ्ख्या 649 छ भने कुल बिगो 5 अरब 85 करोड 74 लाख रहेको छ। यसै गरी हामीले विशेष अदालतको फैसला उप चित्त नबुझी थप व्याख्याका लागि, अदालती व्याख्याका लागि सर्वोच्च अदालतमा पुनरावेदन गरेको मुद्दाको सङ्ख्या 142 छ भने पुनरावलोकनका लागि 4वटा रहेको छ। यो बाहेक यी भए आयोगका उपचारात्मक कार्यक्रमहरू, यी बाहेक आयोगले निरोधात्मक र प्रवर्धनात्मक कार्यक्रमहरू पनि गर्दछ र विशेष गरेर निरोधात्मक कार्यक्रमहरूमा चाहिँ हामीले हरेक आर्थिक वर्षको समाप्तिपछि विभिन्न मन्त्रालयहरूका सचिवहरू, विभिन्न नियामक निकायका प्रमुखज्यूहरू र विभिन्न संस्थाका प्रमुखज्यूहरूसँग, कार्यकारी निर्देशकहरू या महाप्रमुखज्यूहरूसँग हामीले छलफल गरी सुझावहरू दिने गर्दछौँ र त्यो सुझावहरूमा विशेष गरेर 22 बुँदे सुझाव र 46 बुँदे सुझाव विशेष गरी गत वर्ष हामीले दिएका थियौँ भने यसै गरी IT सूचना प्रविधि सेक्टरमा पनि हामीले 11 बुँदे सुझावहरू दिएको अवस्था हो। प्रवर्धनात्मक कार्यक्रम पनि हामीले विशेष गरेर पालिका स्तर, जिल्ला स्तर र प्रादेशिक स्तरमा छलफल गर्ने र सचेतना कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। यसमा हालसम्म हामीले 113वटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा 11,508 जना सहभागी भएका छन्।
दर्शकवृन्द, समग्र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि खालि एउटा निकाय अथवा व्यक्तिले मात्रै नेतृत्व लिएर, चाहेर र सक्रियता देखाएर सम्भव छैन। यसका लागि तपाईँ, म, हामी सबै एउटा जिम्मेवार नागरिकको हैसियतले पनि कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन आवश्यक छ। कमसेकम कहीँ कतै कमी कमजोरी भएको छ भने आवाज उठाउन सुरु गरौँ, सुधारको सुरुवात पक्कै हुनेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।